प्रश्नको जवाब केपी ओलीले दिनुपर्छ, यो प्रश्नको जवाब प्रचण्डले दिनुपर्छ, यो प्रश्नको जवाब शेरबहादुर देउवाले दिनुपर्छ। तपाईहरु के चाहनुहुन्छ? दमन, निषेध? यदि त्यो हो भने त्यसको निमित्त हिन्दू राष्ट्र र राज संस्थाका पक्षधर शक्ति चुप लाएर बस्ने अवस्था छैन। हिन्दू राष्ट्र र राज संस्था स्थापना गर्न सक्ने जुन अधिकार संविधानले दिएको छ, त्यो अधिकारलाई कुण्ठित पार्ने काममा नेपाली कांग्रेसले साथ दिन्छ भन्ने कमसेकम आजको दिनसम्म मैले विश्वास गर्न सकेको छैन। हामी भिडन्तको पक्षमा छैनौँ, हामी द्वन्द्वको पक्षमा छैनौँ, हामी फेरि नेपाली जनताको रक्तपातको पक्षमा छैनौँ। हामी चाहन्छौँ राज संस्था र गणतन्त्र पक्षधरहरूको बीचमा सामञ्जस्यता कायम होस्, मेलमिलाप। कुनै बेलामा बीपी कोइरालाले भनेको राष्ट्रिय मेलमिलाप, मदन भण्डारीले जनताको बहुदलीय जनवाद मार्फत राजासँग सहकार्य गर्ने दिएको विचारको आवश्यकता अहिले टड्कारो परिराखेको छ र राज संस्था पुनर्स्थापनाको सम्भावना टड्कारो देखिएपछि केही राजनैतिक दलहरूले वर्तमान सरकारले जनताको कुनै हिंसात्मक र अराजक घटनामा संलग्न नरहेका सबिन महर्जनलाई सरकारले गोली हानेर मार्यो। प्रदर्शनलाई भड्काउने, प्रदर्शनलाई अराजक बनाउने काम आयोजकहरूबाट भएको होइन। सम्पूर्ण घटनाक्रमहरूले प्रष्ट रूपमा बताउँदछन् कि सरकारको षड्यन्त्र र योजना अनुसार नै त्यो दिनको घटना हुन गयो। यो परिवर्तनको चाहनालाई तुहाइदिनको निमित्त योजनाबद्ध र सङ्गठित रूपमा षड्यन्त्र गरे। तीन कुनेमा भएको घटनालाई अराजक र हिंसात्मक बनाउने काम स्वयं सरकारबाट नै भयो। राजाको बढ्दै गइरहेको लोकप्रियताबाट त्रसित र आतंकित भएर गणतन्त्र पक्षधर केही दल र सरकारले राजालाई लक्षित गरेर आरोप लगाउने, बदनाम गर्ने, राजा र राज संस्थाका विरुद्धमा विष वमन गर्ने कार्यहरू भए। शक्ति र अभियानका साथीहरू, विभिन्न पार्टीका केन्द्रदेखि विभिन्न तहका साथीहरू, यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, टेलिभिजन र अनलाइनको माध्यमबाट यो कार्यक्रमलाई विश्वभरिबाट हेरिराख्नुभएका हजारौं नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, आज वैशाख 15 गते, एक महिना अगाडि चैत 15 गते वर्तमान निरङ्कुश सरकारको गोली प्रहारबाट दुई युवाहरूको अनाहकमै ज्यान गयो। म राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको क्रममा पहिलो शहादत प्राप्त गर्नुहुने सबिन महर्जन र सुरेश रजकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु र साथसाथै यी शहीदहरूलाई साँची राखेर आज हामी यो जनप्रदर्शनको माध्यमबाट केही सन्देश दिन, केही संकल्प गर्न र केही उद्घोष गर्नका निमित्त भेला भएका छौँ। 18 वर्षको राजनैतिक अभ्यासबाट सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र असफल भएको अवस्थामा विद्यमान भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट जनताले मुक्ति खोजिराखेको अवस्थामा राजा राज संस्थाप्रति लोकप्रियता बढ्दै गएको, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना को सम्भावना टड्कारो देखिएपछि केही राजनैतिक दलहरूले वर्तमान सरकारले जनताको यो परिवर्तनको चाहनालाई तुहाइदिनको निमित्त योजनाबद्ध र सङ्गठित रूपमा षड्यन्त्र गरे। त्यही षड्यन्त्रको परिणामस्वरूप गत चैत्र 15 गते तीनकुनेमा भएको घटनालाई अराजक र हिंसात्मक बनाउने काम स्वयं सरकारबाट नै भयो। कार्यक्रम सुरु हुनु अगावै सयौंको संख्यामा अश्रु ग्यासका सेलहरू प्रहार गरेर शान्तिपूर्ण रूपमा भेला भएका जनतालाई एक ठाउँमा भेला हुन नै नदिने प्रयास गरियो। बिना कुनै कारण निर्दोष र निहत्ता सर्वसाधारणमाथि गोली प्रहार गरियो। कुनै हिंसात्मक र अराजक घटनामा संलग्न नरहेका सबिन महर्जनलाई सरकारले गोली हानेर मार्यो। प्रदर्शनलाई भड्काउने, प्रदर्शनलाई अराजक बनाउने काम आयोजकहरूबाट भएको होइन। सम्पूर्ण घटनाक्रमहरूले प्रष्ट रूपमा बताउँदछन् कि सरकारको षड्यन्त्र र योजना अनुसार नै त्यो दिनको घटना हुन गयो। त्यसपछि राज संस्था र हिन्दू राष्ट्रप्रति बढ्दै गएको जनमत, राजाको बढ्दै गइरहेको लोकप्रियताबाट त्रसित र आतंकित भएर गणतन्त्र पक्षधर केही दल र सरकारले सबैभन्दा पहिला राजालाई लक्षित गरेर आरोप लगाउने, बदनाम गर्ने, राजा र राज संस्थाका विरुद्धमा विष वमन गर्ने कार्यहरू भए। त्यसको साथसाथै हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा सङ्घर्षरत रहेका अग्रणी व्यक्तित्वहरूलाई छानी छानीकन थुनामा राख्ने काम गरियो। योजनाबद्ध र सङ्गठित रूपले आतंकको वातावरण सिर्जना गरेर फेरि हिन्दू राष्ट्र र राज संस्थाको पक्षमा आवाज उठ्न नसकोस् भनेर सरकारले एक पक्षीय ढङ्गबाट गलत प्रचार प्रसार गर्ने र आम जनतामा भ्रम सिर्जना गर्ने कार्य गर्यो। आज यो मञ्चबाट म सरकारलाई प्रश्न पार्न चाहन्छु, तपाईहरूको योजना, तपाईहरूको षड्यन्त्र अब जनताले प्रष्ट रूपमा बुझिसकेका छन्। तपाईहरूले सिर्जना गरेको भ्रमबाट नेपाली जनता त्रसित र आतंकित हुने अवस्था छैन।
र तपाईहरुले बुझिराख्दा हुन्छ।